ए उहाँहरू चाहिँ यता के आफन्तकोमा आउँदै गर्नुभएको कि अथवा के रहेछ?
एकजना चाहिँ मम्मीसँगै हुनुहुन्थ्यो, एक
मम्मीसँगै? को चाहिँ मम्मीसँग?
नानी चाहिँ
ए सानो नानी आफ्नै मम्मीसँग गाडीलाई यहाँदेखि ठेलेर यहाँ ल्याइदियो एक्कासी, होइन?
मम्मीसँगै।
अनि के भएछ, झ्यालबाटै निस्किनु भएछ?
झ्यालबाट निस्केर त पछाडि कसै कसै बनेटमा माथि कसै माथि।
ए कोही यहाँ बस्नुभयो, कोही चाहिँ बोनेटमा। हजुर। ए अनि त्यति बेलै चाहिँ तपाईँको बाढीले वात्तै बनाएर लगिदियो। दर्शकबिन अहिले गाडी निकालिँदैछ खोलाबाट। खोलामा गाडी छ, तपाईँले त्यसैमा देख्नुहुन्छ। यो खोलाभित्र गाडी छ, तपाईँलाई मैले त्यसैमा देखाउन चाहेँ। बाटो बन्द भएको कारणले यो गाडी चाहिँ यो खोलाबाट आउनुपर्ने बाध्यता थियो। भाइ नमस्ते।
नमस्कार, मेरो केबी लिम्बू।
भाइ हजुरको नाम? केबी लिम्बू। तपाईँ अहिले यो फसिरहेको गाडी निकाल्दै हुनुहुन्छ है? यो गाडी हिजो कति बजेतिर फसेको थियो?
यो गाडी हिजो 5 बजीतिर
5 बजेतिर फसेको थियो यही ठाउँमा। ए के भएछ तपाईँले सुन्नुभए अनुसार चाहिँ होइन, एक्कासी बाढी आयो भन्ने कुरा सुन्नमा आयो, के भएको रहेछ, के बुझ्नुभयो?
त्यस्तै एक्कासी बाढी आयो भन्ने सुनेको थिएँ।
ए जस्तो यो गाडी चाहिँ कता उँधोबाट उँभो जाँदै थियो कि?
दमकबाट माथि लारुमा जाने एउटा गाडी
ए अनि यो गाडी उँधै फर्काएको फेरि बाढीले?
बाढीले उतै फर्कायो।
ए यता उँभो पुगिसकेको, कहाँबाट फर्काएको रहेछ यो गाडी?
यहाँबाट
ए गाडी यहाँबाट उँधै फर्काइदियो। यो पल्टेको थियो?
बाढीले पछाडि थिएन।
पल्टेको थिएन, बाढीले ठेलेर उँधो पुर्याइदियो। यो करिब 5 बजेको कुरा हो। ए अनि यसमा यात्रा र दुईजनाको मृत्यु भएको भन्ने कुरा छ नि, कहाँ कहाँको हुनुहुँदो रहेछ उहाँहरू?
एउटा माथि माङ्सेबुङकै एकजना चाहिँ पाहुना भन्ने छ, हामीलाई पनि त्यस्तो।
माङ्सेबुङकै। हजुर। कति कति वर्ष केही अनुमान छ तपाईँलाई?
एउटा 3 वर्षको भन्ने छ, अर्को चाहिँ लगभग 30-35
एउटा 3 वर्ष। हजुर। ए अर्को चाहिँ 3 वर्षको चाहिँ सानो नानी, 30-35 वर्षको चाहिँ ठुलो महिला, महिला होइन त?
सानो नानी हो। ठुलो।
ए दर्शकबिन, हिजो बेलुका मात्र यो तपाईँले दृश्यमा देखिरहनु भएको गाडी बाढीले बगाउँदाखेरि दुईजनाको मृत्यु भएको छ। एकजना करिब 3-4 वर्षीय सानो बाबु र एकजना करिब 30 वर्षीय महिलाको मृत्यु भएको थियो। दर्शकबिन, यो गाडी तपाईँले देखिरहनु भएको छ, यो दमकबाट लारुम्बातर्फ जाँदै थियो र यतापट्टि केही मासतिर पुगेपछि बाढी अकस्मात आएर गाडीलाई ठेलेर फेरि पछाडि पुर्याएको छ। दर्शकबिन, अहिले तपाईँ दृश्यमा देखिरहनु भएको छ, यो गाडी निकालिरहेको छ। गाडीलाई निकाल्न समस्या भएको छ र यसै गाडीमा सवार दुईजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते हुनुभएको भन्ने कुरा यहाँ स्थानीय प्रत्यक्षदर्शीहरूले बताउनु भएको छ। दर्शकबिन, योभन्दा केही माथि एउटा बाटो छ, जुन बाटो करिब 4 महिना अगाडिदेखि बन्द गरिएको थियो र सो बाटो बन्द गरिएपछि यो खोलाबाट गाडीहरू सवारी साधन कुद्नुपर्ने एउटा बाध्यता भयो र यही बाटोमा आउँदाखेरि हिजो दुःखद घटना भएको छ। दुईजनाको मृत्यु भएको छ, एकजना घाइते हुनुहुन्छ। र दर्शकबिन, यो चरम लापरवाही, यो चरम बेतिथि कहिलेसम्म? ए उहाँहरू चाहिँ यता के आफन्तकोमा आउँदै गर्नुभएको कि अथवा के रहेछ?
एकजना चाहिँ मम्मीसँगै हुनुहुन्थ्यो, एक
मम्मीसँगै? को चाहिँ मम्मीसँग?
नानी चाहिँ
ए सानो नानी आफ्नै मम्मीसँग गाडीलाई यहाँदेखि ठेलेर यहाँ ल्याइदियो एक्कासी, होइन?
मम्मीसँगै।
अनि के भएछ, झ्यालबाटै निस्किनु भएछ?
झ्यालबाट निस्केर त पछाडि कसै कसै बनेटमा माथि कसै माथि।
ए कोही यहाँ बस्नुभयो, कोही चाहिँ बोनेटमा। हजुर। ए अनि त्यति बेलै चाहिँ तपाईँको बाढीले वात्तै बनाएर लगिदियो। कतिजना सवार हुनुहुँदो रहेछ?
गाडीमा 5 जना थियो होला।
5 जना हुनुहुँदो रहेछ। 5 जना। अरूको अवस्था कस्तो छ भाइ?
एकजनाको चाहिँ अलिक साह्रो छ भन्ने छ, नानीको मम्मीको चाहिँ
ए नानीको मम्मीको चाहिँ अलि अवस्था साह्रो छ। उहाँलाई पनि बगाएको थियो?
बगाएकै होला, त्यहाँ कताबाट उद्धार गर्नुभएको होला ड्राइभरहरूले नै।
ए यता तल, यहाँ तल पुगेपछि उद्धार गर्नुभयो। यो बाटो बन्द भएको चाहिँ कति महिना भयो?
लगभग 3 महिना जति भयो, 3-4 महिना।
ए यो मासतिरको मास्लो बाटो जुन त्यो अहिले ठुलो बाटो छ त्यो बन्द भएको चाहिँ 3 महिना भइसक्यो।
3-4 महिना भयो।
ए 3-4 महिनादेखि बन्द गरेर बाटो बनेको छैन।
छैन,
अब अहिले यो दुर्घटना भयो, अनि अहिले त बाटो खोलेको रहेछ नि, कहिले खोलेको हो?
हिजो बेलुका यो दुर्घटना हुने बित्तिकै खोलेको यहाँ
ए यो दुर्घटना हुने बित्तिकै कसले खोल्यो? ठेकेदारले खोल्यो कि स्थानीयवासीले खोल्नुभयो?
ठेकदारले नै खोलेको
ए ठेकेदारले आफै खोल्यो। जस्तो अब हेर्नु न, अब यो बाटो बन्द गरिदिएर होइन ज्यान त गयो नि कसैको। यस्तो घटना यो एकदम दुःखद घटना भयो है। अब यो के छ अहिले यो गाडी निकाल्दै हुनुहुन्छ, अब
गाडी निकालेर ग्यारेजतिर भयो
चालकहरू सकुशल हुनुहुन्छ?
चालक सक्नु।
चालकहरू चाहिँ सकुशल हुनुहुन्छ, दुईजनाको चाहिँ मृत्यु भयो, एकजना अलिकति गम्भीर अवस्था भन्ने कुरा आयो है। हस् भाइ, यहाँलाई धन्यवाद है।
5 बजे 5 बजे थियो, त्यहाँदेखि मेरो पाला नि कुदेर आएर बुढो मान्छे घरमा ल्याएर नानीहरू ऊ नानी ऊ त्यो जाली छेउमा थियो, त्यो
कहाँनिर थियो नानी चाहिँ? यो तल जाली छेउमा? त्यो तल जाली देखिएको छ नि, ऊ तल त्यो जाली छेउमा चाहिँ थियो नि।
तल जाली छेउमा। हो, त्यो जाली छेउमा थियो।
कस्तो अवस्थामा थियो नानी?
अनि जालीको फेदमै थियो नानी। त्यहाँदेखि कुदेर आएर त्यहाँदेखि हाम्रो बुढो मान्छेलाई लिएर अनि यहाँ छिमेकीलाई लिएर गएर अनि सबैजना भएर अनि हेऱ्यो। अनि नानी त्यहीँ घोप्टो परिरहेको थियो।
ए, नानीको मृत्यु भइसकेको थियो।
अँ, भइसकेको थियो।
कति वर्ष जतिको नानी रहेछ?
नानीको त्यस्तै कति वर्ष अरे, 5 वर्ष, 3 वर्षको।
3 वर्षको अरे।
ए, 3 वर्षको नानी। ए, तपाईँले चाहिँ जस्तो त्यो गाडी बगायो भन्ने त्यति बेला सुन्नुभएको थिएन?
अँ, भाइ सुनेको थिएन।
ए, सुन्नुभएको थिएन। नानी देखेपछि नानी त्यहाँ एक्कासी घोप्टो परेको देख्नुभयो।
अँ, नानी देखेपछि मात्रै अनि गाडी पनि बगाएको छ अरे माथि भनेर अनि त्यो चाहिँ सुन्यो होला छैन
सुरुमा चाहिँ कसले भन्यो हजुरलाई?
नानी बगायो भनेर।
भनेको होइन।
नानी त्यो सुरुमा चाहिँ सुन्यौँ न हामी, एकैचोटि मान्छेहरू कुदेर आउँदाखेरि चाहिँ म पनि आउँदाखेरि चाहिँ अनि त्यहाँ नानी घोप्टो परिरहेको, मरिसकेको, मरेको देखेको, भेटाएको।
ए अनि दुईजनाको मृत्यु भयो अरे भन्ने कुरा सुन्यो होइन?
अँ, दुईजना मृत्यु भएछ। एउटा तल पुलमा,
अर्कोलाई चाहिँ कहाँ भेटियो? ए, योभन्दा धेरै तल त्यो पुलमा भेटियो नि, उहाँ पुर्याएको रहेछ, पक्की पुलमा भेटियो।
तल पक्की पुलमा।
ए, यो माथि बाटो बन्द भएको चाहिँ कति भयो?
अनि बाटो बन्द भएको त आज कति दिन, 2 दिन भयो होइन लगालगै।
होइन, बाटो बन्द भनेको यो ठुलो बाटोबाट चाहिँ गाडी कुद्न नदिएको कति दिन भएको थियो?
उता गाडी कुद्नु नदिएको
ठुलो, हजुर, कति महिना भएको थियो?
महिना त होइन, कति भयो, 2-3 दिन।
एक महिना जति हुन्छ, एक महिना जति हुन्छ।
एक महिना जति भएको थियो, त्यो चाहिँ कुद्न दिएको थिएन। ए
कालो पत्रे लाउँदैछ, कालो पत्रे
त्यहाँ अलकत्रो लागेको छ त्यो उयो।
गाडी अहिले निस्किन सकिरहेको छैन। यो गाडी सुने अनुसार गाडी यहाँ आइपुग्ने साथ बाढी आएको थियो र गाडीलाई बाढीले बगाएको थियो। उँभो गइरहेको गाडी उँधो फर्किएको थियो। दर्शकवृन्द, अहिले गाडी तान्न खोजिँदैछ, गाडी निस्किएको छैन। अत्यन्तै दुःखद घटना छ यो। यो घटना इलाम जिल्लाको माङ्सेबुङबाट माङ्सेबुङ गइरहेको, दमकबाट माङ्सेबुङ गइरहेको। दर्शकवृन्द, यो गाडी तपाईँले देखिरहनु भएको छ। यही गाडीमा यात्रारत दुईजनाको मृत्यु भएको छ, साथै एकजना गम्भीर घाइते हुनुभएको छ भने अहिले गाडी निकालिँदैछ। हिजो बेलुका 5 बजे यस्तो दुःखद दुर्घटना भएको थियो दर्शकवृन्द यो ठाउँमा। र योभन्दा केही माथि तपाईँले देख्न सक्नुहुन्छ बाटो छ र उक्त बाटो विगत 4 महिना अगाडिबाट बन्द भएको कारणले गर्दाखेरि यो दुःखद दुर्घटना भएको हो। दर्शकवृन्द, यो खोलाभित्र गाडी छ, खोलाबाट गाडीहरू कुद्नुपर्ने बाध्यता छ र यो दमक लारुम्बाको बाटो हो, दमक लारुम्बा रविको बाटो हो दर्शकवृन्द। र यो बाटो यो यस्तो विकट भएको कारणले, यो बाटो बन्द गरिएको कारणले गर्दाखेरि विगत 3 महिनादेखि यसरी खोलाबाट गाडी कुद्न बाध्यता थियो। दर्शकवृन्द, अहिले गाडी हिजो बेलुका 5 बजे अत्यन्तै दुःखद दुर्घटना भएको छ, दुईजनाको मृत्यु भएको छ, साथै एकजना गम्भीर घाइते हुनुभएको छ। दर्शकवृन्द, अहिले गाडी निकालिँदैछ र गाडी निकाल्न अति समस्या भएको छ, गाडी क्षतविक्षत भएको छ, यसको भित्रपट्टि सम्पूर्ण सामानहरू बिग्रिएको छ। दर्शकवृन्द, दुईजनाको मृत्यु भएको छ, एकजना गम्भीर घाइते हुनुहुन्छ।
त्यो रिसाउँदै रिसाउँदै गर्छ क्या आफ्नो काम आफै गर्नु।
ए खलीबली। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम नर्दल विक।
नरबहादुर विक। हिजो यो बाटो होइन, यो बाटो चाहिँ बन्द भएको कारणले यो खोलाबाट गाडी कुद्दाखेरि खोलामा गाडी डुब्यो भन्ने कुरा, बगायो भन्ने कुरा आयो नि, यो खास कुरा के हो?
हजुर, खास कुरा चाहिँ यो अलिकति
बाटो ब्लक भएको कारणले यो ब्लक चाहिँ अब भएको चाहिँ यही कालोपत्रे गर्दै गरेको बाटो हो होइन।
ए कहिलेदेखि ब्लक थियो? हजुर हजुर।
अब कालोपत्रे गर्दै गर्दा नि एउटालाई मात्रै उसलाई मात्रै नभएर सबै गाडी नै अब तलबाट हिँड्दै गरेको हो होइन। अब हिजोको दिनमा चाहिँ सडक
जस्तो मैले हजुरको अलिकति कुरा काटेँ, यो ब्लक भएको चाहिँ कहिलेदेखि?
खै यो ब्लक भएको चाहिँ अब कहिलेदेखि हो, बाटो ब्लक थियो।
जे होस् बाटो ब्लक थियो। हजुर
बाटो ब्लक भएको कारणले गाडी तलबाट गयो।
हजुर
तलबाट जाँदै गर्दाखेरि अब दैव सधैँ अब हिँड्दै गरेको त्यही बाटो।
हजुर
यो हिजोको दिनमा चाहिँ अब त्यस्तै अब दैव लागेको होला होइन। उहाँहरू पनि एउटा खतरा पर्नुपर्ने थियो होला, मर्नुपर्ने अवस्था थियो होला।
हजुर।
ठ्याक्कै ऊ पनि पुग्नु माथिदेखि बाढी आएछ, त्यो
ए गाडी त्यहाँ खोलामा पुग्यो, माथिबाट हुत्तै बाढी आयो, बाढीले ठेल्यो।
पुग्यो हो, त्यही बाढी आयो अनि ठ्याक्क बाढीले ठेल्यो।
कतिजनाको मृत्यु भयो?
दुईजनाको मृत्यु भएको, एकजना चाहिँ अहिले धरान के अरे घोपा लानुभएको छ अरे, धरान लानुभएको छ अरे।
ए हजुर।
आमा चाहिँ एउटा नानी र दुईवटा नानीहरू होइन, एउटा नानी चाहिँ फाल्टै रहेछ, एउटा चाहिँ आफ्नै नानी।
ए आमा छोराको मृत्यु भएको? हजुर।
अनि आमा चाहिँ त्यहाँ झिकेछ त्यहीँ नै गाडीबाट रसीहरू दिएर, रसीबाट तानेर
हजुर। ए आमालाई चाहिँ तान्यो।
आमाले रसी पक्रेछ।
ए भनेपछि जस्तो जुन महिला त्यहाँ जस्तो दुईजनाको मृत्यु भएको, जस्तो एउटा सानो बच्चा होइन, अनि अर्को चाहिँ ठुलो मान्छे चाहिँ कति वर्षको?
अनि हजुर ठुलो त अब नानीको आमा हो त्यो, नानीको आमा।
नानीकै आमा हो।
अनि दुईवटा चाहिँ एउटा अलिक ठुलो एउटा अलिक सानो नानी, 3 वर्षको नानी रहेछ।
ए एउटा अलिक ठुलो एउटा अलिक सानो। जस्तो आमालाई चाहिँ डोरी दिएर बचाए,
बचायो, डोरी पक्रिरहेछ। अनि अरू मान्छेले गएर तानेर निकालेछ, केसबाट तानेर निकालेछ, आमालाई बचायो।
ए आमालाई चाहिँ निकाल्यो।
नानी चाहिँ अब आत्तिएको बेला छोडी पठायो।
ला अनि नानी चाहिँ कति वर्षको रहेछ लगभग?
नानी त्यो मर्ने नानी चाहिँ अब दुईवटामा एउटाको चाहिँ मैले पत्ता पाएको थिएँ 3 वर्षको अरे, तल पुऱ्याएको थियो त्यो चाहिँ तल पुलको छेउमा होइन।
ए त्यो 3 वर्षको नानी चाहिँ मृत्यु भयो।
दुईवटा मृत्यु भयो नि, दुईवटा।
ए नानीहरू दुईवटा मृत्यु भएको?
एउटा चाहिँ खै एउटा 3 वर्षको, एउटा चाहिँ कतिको नि, 3 वर्षको भन्थ्यो भन्नु
कति कति वर्षको लगभग? ए दुइटै नानी एउटै परिवारको मृत्यु भएको?
खै त्यो परिवार चाहिँ अब एउटाको चाहिँ होइन होला, त्यो अब गाडीमा होइन यात्रा गर्दै गर्दै अब कति कहाँको थियो, कहाँदेखि आएको हो होइन, कहाँ हेरेको हो।
हजुर हजुर। हजुर। यो बाटो त अनि धेरै वर्ष भयो नि, 20-25 वर्ष भयो नि यो बाटो खुलेको?
यो बाटो त भर्खर अब योजनामा परेको हो, बनाउँदै गरेकै हो। किनकि अब कालोपत्रे भनेको भर्खर नै हुँदै जाँदै गरेको, पहिला यहाँसम्म मात्रै, ए यहाँ पुलसम्म थियो कालोपत्रे, त्यहाँदेखि थप्दै थप्दै लाँदै गरेको बाटो हो होइन।
हजुर। हजुर हजुर। ए अहिले थप्दै लाँदै गरेको।
बाटो ब्लक भएको कारणले तलबाट घुमेर गएको
ए अब हेर्नु त कस्तो दुःखद घटना घट्यो है।
दुःखद घटना हो। अब सधैँ अब तलबाट हिँड्दै गरेको बाइकहरू भयो, अहिले पनि नबुझ्ने गाडीहरू तलबाट घुम्दैछ।
ए तलैबाट घुम्दैछ।
यो बाटो ब्लक छ भनेको थाहा छ नि त उनीहरूलाई, त्यो सुझाव नपाएको तलबाट जाँदैछ, तर बाटो गाडी चाहिँ माथिबाट गइरहेछ।
हजुर। खोला खोला। अहिले यो जस्तो हिजो जुन दुर्घटना भयो होइन, त्यस पछाडि चाहिँ यो बाटो खोल्यो?
हजुर अब यो बाटो खुलेको त्यसै बेला खुलिगयो त बेलुका खोल्यो।
ए त्यति बेला खोल्यो। त्यति बेला कसले, प्रहरी प्रशासनले खोल्यो कि स्थानीयवासीले खोल्नुभयो?
खै अब त्यो चाहिँ मलाई थाहा छैन, म पनि त्यो म चाहिँ उधरकै मान्छे हो होइन।
त्यो चाहिँ थाहा भएन है। मृत्यु हुने मानिसहरू चाहिँ कहाँको हुनुहुँदो रहेछ नानीहरू?
मृत्यु हुने मान्छे चाहिँ अब जो धरानको अरे, यहाँ आएर घुर्दै गरेको भनौँ न, फर्किँदै गरेको हो।
धरानको। ए फर्किँदै गर्नुभएको। यहाँ कहाँ आउनुभएको रहेछ?
खै यहाँ कहाँदेखि उँभो जाँदै गरेको मान्छेहरू जाँदै उँधोबाट उँभो जाँदै गरेको धरानको लारुमातिर त होला।
ए उँभो चाहिँ जाँदै गर्नुभएको भनेपछि कता लारुम्बा रबीतिर जाँदै गर्नुभएको? ए हुन्छ, हजुरले जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद है।
हुन्छ हुन्छ धन्यवाद।
ल हजुर पनि।
म पनि उँधो झापाकै हो कि, म अहिले बिहान आएको थिएँ, यहाँ भाइलाई भेट्नु आएको, त्यहाँ दुःख सुखको कुराहरू गर्दै बस्दाखेरि यहीँ मात्र यहाँ।
ए हजुर, अहिले बिहान आउनुभएको थियो। ए यहाँ कहाँनिर नजिकै? ए यहीँ नजिकै।
हजुर
जस्तो त्यो गाडी झरेको छेउमा घरहरू छ, गाडी बगाएको ठाउँमा छ नि?
छ छ छ।
हजुर हस् हस् यहाँलाई हजुर म जान्छु त्यहाँ।
अहिले जानुहोस् न तपाईँ, पुग्नु जानुहोस्।
हस् यहाँलाई धन्यवाद है।
हजुर अहिलेसम्म गाडी त्यहीँ होला, त्यहीँ छ गाडी।
हजुर हस्। यति छ गाडी। हस् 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 धन्यवाद है।
हजुर ल नमस्कार।
हजुर हस्। दर्शकवृन्द, अहिले म रतुवा खोलामा छु र यही रतुवा खोलामा हिजो एउटा गाडी बगाएको थियो बाढीले, र गाडीले बाढी बगाइसकेपछि उक्त गाडीमा यात्रारत दुईजनाको मृत्यु भएको थियो। दर्शकवृन्द, अहिले म सो ठाउँमा जाने कोसिस गरिरहेको छु। यहाँ पानी ठुलो छ, यहाँ पानी कति गहिरो छ भन्ने कुरा थाहा छैन। यहाँबाट उता सवारी साधन जान लान नसक्ने भएको कारणले म यहाँबाट हिँडेर जाँदैछु। पानी निकै ठुलो छ जस्तो छ, यहाँ तर्नलाई निकै समस्या भइरहेछ मलाई। र अहिले म उक्त गाडी भएको ठाउँमा जाँदैछु र गाडी चाहिँ यहाँ पर डुबेको थियो। दर्शकवृन्द, माथि बाटो बन्द भएको कारणले गर्दाखेरि गाडी यो खोलाबाट हाल्नुपर्ने बाध्यता थियो। खोलाबाट गाडी हालिसकेपछि अकस्मात बाढी आएको कारणले गर्दाखेरि उक्त गाडी यो खोलामा डुबेको हो। दर्शकवृन्द, अहिले म गाडी डुबिरहेको स्थलमा गइरहेको छु। दुईजना व्यक्तिहरूको मृत्यु भएको छ। एकजना सानो बालक देखिएको छ। दर्शकवृन्द, यो ठाउँ अत्यन्तै डरलाग्दो ठाउँ रहेको छ। एकदमै डरलाग्दो ठाउँ, अत्यन्तै अप्ठ्यारो ठाउँ भएको कारणले गर्दाखेरि यो ठाउँमा गाडी फसेको रहेछ। दर्शकवृन्द, यो ठाउँमा गाडी बगाएको थियो। एकदमै तपाईँलाई दृश्यमा देखाएँ, यहाँ अहिले एकदमै अप्ठ्यारो अवस्था छ। गाडी निकाल्न कोसिस गरिएको छ, ट्र्याक्टरले तानिँदैछ र गाडी अहिले फसेको छ। दर्शकवृन्द, तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ, यो माथि देखिएको बाटो बन्द भएको कारणले, विगत 2 महिना अगाडिदेखि बन्द भएको कारणले यहाँबाट गाडी ल्याउने पर्ने बाध्यता थियो र यही बाटोबाट गाडी ल्याइरहनु हुँदाखेरि अकस्मात बाढी आएको कारणले गर्दाखेरि यो गाडीमा सवार यात्रु दुईजनाको मृत्यु भएको थियो भने गाडी तपाईँ दृश्यमा देख्नुहुन्छ, अहिले गाडी खोलामा फसिरहेको छ।
अब त्यो त हामीलाई थाहा भएन, हामी त यहाँ अब अहिले गाडी लिनु पठाएको, गाडी लिनु मात्रै आएको होइन।
यो गाडी चाहिँ कहाँको हो?
यो गाडी
माङ्सेबुङको हो। दर्शकवृन्द, हिजो फसेको गाडीलाई निकालिँदैछ, तपाईँ दृश्यमा देखिरहनु भएको छ। यहाँ हाम्रो भाइहरूले गाडीलाई निकाल्ने काम गरिरहनु भएको छ। गाडी खोलाको बिचैमा छ अहिले पनि गाडी। यही गाडीमा यात्रारत दुईजनाको मृत्यु भएको थियो भन्ने कुरा सुन्नमा आए पश्चात अहिले म यो ठाउँमा आएको छु र गाडी यो बाटोबाट आएको थियो। बाटो माथि अर्को बाटो अवरोध भए पश्चात यो बाटोबाट गाडी आएको र यही बाटोबाट गाडी यहाँ आइपुग्दा अकस्मात बाढी आएपछि गाडीमा यात्रारत दुईजना व्यक्तिको मृत्यु भएको थियो। यहाँबाट बगाएको थियो। बगाएर करिब यहाँबाट धेरै तल, करिब 3-4 किलोमिटर तल एकजनाको शव भेटिएको थियो भने त्योभन्दा केही तल अर्को व्यक्तिको शव भेटिएको भन्ने कुरा सुन्नमा आएको छ। तत्पश्चात म यो ठाउँमा आएको छु र यहाँ तपाईँले देख्नुहुन्छ गाडीमा रहेको सामानहरू भिजेको छ, गाडीमा सबै माटो भरिएको छ, लेदो भरिएको छ र अहिले गाडीलाई निकाल्ने काम भइरहेको छ। गाडीलाई अहिले ट्र्याक्टरबाट तान्ने काम गरिँदैछ। कति दुईजना चाहिँ मऱ्यो है भाइ? त्यो दुईजना चाहिँ कहाँ कहाँको रहेछ मृत्यु हुने चाहिँ?
धरानको एउटा
एकचोटि यता आइदिनु न प्लिज। दर्शकवृन्द, अहिले यो गाडीलाई निकाल्ने क्रममा हुनुहुन्छ उहाँहरू, गाडी निकाल्दै हुनुहुन्छ। यो गाडी अहिले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यसमा सवार दुईजना व्यक्तिहरूको मृत्यु भइसकेको छ र एकजना गम्भीर घाइते हुनुहुन्छ भन्ने कुरा सुन्नमा आएको छ।
सामान त केही पनि थिएन होला, सबै गाडीहरू सबै बगाइहाल्यो। उनीहरूको रहेको रहेछ।
यो गाडी अहिले निकालिँदैछ। गाडीको अवस्था तपाईँ देखिहाल्नु भएको छ। यसको भित्रपट्टिको अवस्था पनि अहिले यसलाई सफा गरिएको छ। यो सरसफाइको क्रममा छ र यो गाडी तानेर लैजानको लागि ट्र्याक्टर तयारी छ। यही गाडी हो, यो गाडी खोलामा पसेको थियो र यसै गाडीलाई चाहिँ यही गाडीबाट निस्किँदाखेरि दुईजनाको मृत्यु भएको, उहाँहरू निस्किन नसक्नु भएको र अरू चाहिँ कोही मानिस तलसम्म बगाएपछि उहाँहरूलाई निकालिएको भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, यही हो गाडी। दर्शकवृन्द, अहिले फसेको गाडीलाई निकालिँदैछ।
तर यो त ल्याउ न, म खिच्छु, बोल न एक दुईवटा केही शब्दहरू।
दर्शकवृन्द, यो गाडी अहिले निकालिँदैछ, तपाईँ दृश्यमा देखिरहनु भएको छ। यो गाडीलाई अहिले निकाल्ने क्रम गरिरहेको छ, गाडी निस्किरहेको छ र अहिले गाडी निकालिँदैछ। यो गाडी अब निकाल्ने तर्खरमा छौँ र हिजो मात्र यो गाडी हिजो बेलुकी 5 बजे माङ्सेबुङ जाँदै गरेको गाडीलाई, यता उँभो जाँदै गरेको गाडीलाई खोलाले बगाइसकेर उँधो फर्काएको थियो र यही गाडीमा यात्रारत दुईजनाको मृत्यु भइसकेको छ। दर्शकवृन्द, अहिले गाडीलाई निकालिँदैछ। यो गाडी तपाईँले दृश्यमा देखिरहनु भएको छ। गाडी फसेको छ, गाडीलाई निकालिँदैछ। गाडीको अवस्था एकदमै बिग्रिएको छ र गाडीलाई एकदम तपाईँ दृश्यमा देखिरहनु भएको छ, गाडी निकालिँदैछ।
उहाँहरूको चाहिँ यही
यो गाडीमा दुईजना सवार हुँदाखेरि यो गाडी चाहिँ खोलामा बगाइसकेपछि यो गाडी चाहिँ अहिले खोलामा फसेको छ र यही गाडीमा स्थानीय प्रत्यक्षदर्शीका भनाइअनुसार यो गाडीमा पछाडिपट्टिबाट निकाल्दाखेरि मानिसहरू चाहिँ डोरी समाउन नसकेर दुईजनाको मृत्यु भएको भन्ने कुरा सुन्नमा आएको छ। दर्शकवृन्द, यो अत्यन्तै दुःखद घटना छ। यो माङ्सेबुङ, यो धरानबाट माङ्सेबुङ गइरहेको गाडी हो र यो गाडी अहिले यहाँ फसेको अवस्थामा छ। गाडी तपाईँले दृश्यमा देख्नुहुन्छ र यही गाडीमा दुईजनाको मृत्यु भएको थियो।
केन्द्रीय सरकार लगायत
एक नानी र एक महिलाको, एक चेलीको मृत्यु भइसकेको छ। उहाँहरूलाई यहाँबाट बगाएर उहाँहरूलाई धेरै तल पुर्याएको थियो। एक बालकलाई चपेटीमा लगिएको थियो भने अर्को महिलालाई त्योभन्दा पनि तलपट्टिको नयाँ।